मेरो आफ्नो तर्फबाट पनि स्वागत व्यक्त गर्न चाहन्छु। आज सुनिता नानुको प्रतिनिधित्व पनि म आफैले गर्नु परिरहेको छ। मैले एकदमै मिस गरिरहेको छु नानुलाई। नानुको चाहिँ आज एकदमै दुःखको यो दिन भएको छ, जुन उहाँको बाजे चाहिँ स्वर्गारोहण हुनुभयो र उहाँको बाजेलाई पनि उहाँको आत्माले एकदमै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। र एकदमै धेरै खुसी छु आज म लिम्बू समुदायसँग, विशेष गरी लिम्बू गीतमा नै मैले पनि आफ्नो स्वर दिन पाएको छु। अघिदेखि सबैले चाहिँ मेलिना राईलाई, मेलिना राईलाई भनेर श्रेय दिइरहनु भएको छ, तर यहाँ वास्तविक श्रेय दिनुपर्ने चाहिँ हाम्रो सुनिता थेगिम हुनुहुन्छ। उहाँको आफ्नै कम्पोजिसनमा रहेको छ यो गीत। टिआर सेनेहाङजीको शब्द र देवेश राई भाइको मिठो एरेन्जमा चाहिँ यो गीत बनेको छ र यसमा मलाई पनि एउटा हिस्सा बनाउनु भएकोमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो सुनिता नानुलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र थोरै, म धेरै बोल्दिनँ दाइ, थोरै मात्र बोल्छु। विशेष गरी हाम्रो सुनिता नानुको बारेमा केही भन्न चाहन्छु। मैले व्यक्तिगत रूपमा उहाँलाई चिन्दाखेरि चाहिँ उहाँ एकदमै सुशील, एकदमै अनुशासित, एकदमै लगनशीलता भएको र एकदम मेहनती नानु मैले पाएँ, एकदमै मिलनसार होइन। र उहाँ आफैमा एउटा अब्बल गायिका त हुनुहुन्छ नै, र आज तपाईँहरूले सुनि पनि सक्नुभएको छ उहाँको यति मिठो म्युजिक कम्पोजिसन पनि आएको छ। म्युजिक कम्पोजिसनमा पनि उहाँ चाहिँ एक सक्षम कलाकारको रूपमा आफूलाई साबित गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले यो सब कुराहरू उहाँको अगाडि नै भन्ने एकदमै इच्छा थियो, तर आज दुर्भाग्यवश उहाँ चाहिँ हामीसँग यहाँ उपस्थित हुनुहुन्न। सायद यहाँहरू सबैजनाले डेलिभर गरिदिनुहुन्छ यो कुरा भन्ने आशा गरेको छु। र नानुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको रेकर्डिङको क्रममा पनि धेरै नै रमाइलो भएको थियो। कुनै कुनै वर्ड्सहरू चाहिँ एकदमै गाह्रो पनि लागेको थियो, धेरै टेक पनि खाएका थियौँ, विशेष गरी मैले चाहिँ, किनभने यो चाहिँ मेरो लिम्बू गीत पहिलो एक्सपिरियन्स हो। मैले धेरै भाषाभाषीको गीतहरू त गाइसकेको छु, तर लिम्बू गीतमा चाहिँ यो मेरो पहिलो एक्सपिरियन्स हो र यस गीतको यति मिठो कम्पोजिसन, यति मिठो लिरिक्सको चाहिँ एउटा हिस्सा बनाउनु भएकोमा धेरै धेरै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी सुनिता थेगिम लिम्बू बहिनी र टिआर सेनेहाङ, देवेश राई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको उज्जवल भविष्यको लागि एकदमै मनैदेखि कामना गर्दछु। उहाँले एकदमै अहिले नै सफलता त पाइसक्नु भएको छ, तर योभन्दा अझै धेरै सफलता पाउनुहोस् भन्ने मेरो कामना छ। उहाँभन्दा म उमेरमा ठुलो भएकोले गर्दाखेरि यदि लाग्छ भने चाहिँ उहाँलाई मेरो आशीर्वाद पनि छ, एकदमै माया, एकदमै सम्मानका साथ। र उहाँले मैले पहिल्यैदेखि देखि जानी आएको अनुसार उहाँले आफ्नो लिम्बू कल्चरको लागि, आफ्नो भाषा संस्कृतिको लागि एकदमै धेरै योगदान दिँदै आउनुभएको छ होइन। उहाँको धेरै लिम्बू गीतहरू मैले सुनिसकेको छु, एकदमै मिठो गाउनुहुन्छ र उहाँलाई आगामी दिनहरूमा पनि आफ्नो भाषा संस्कृति र आफ्नो मौलिकताको उत्थानको लागि यसरी नै जुटिरहनुहोला, यसरी नै लागि परिरहनुहोला। पछिसम्म त्यो तपाईँ जति जीवन पाउनुहुन्छ तबसम्ममै नेपाली साङ्गीतिक क्षेत्र र आफ्नो समुदायको लागि यसरी नै लागि परिरहनुहोला भन्दै शुभकामना दिन चाहन्छु। उहाँलाई धेरै धेरै आशीर्वाद, माया, सम्मानका